यसको लागि अहिले सहयोगीदाता आउनुभएको छ। दार्चुलाको झोलुङ्गे पुल निर्माण हुन लागेकोमा सहयोगी दाता एलिसा भुक्पा चोङबाङ, पुर्खौली घर, सिरिजोङ 7, तेह्रथुम, मेन्छाम गाउँपालिका 3, हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ पुलको लागि 2,00,001 रुपियाँ सहयोग लिएर आउनु भएको छ। उहाँको लागि हाम्रो निर्माण समितिको जो टिम र केन्द्रीय कमिटीको सम्पूर्ण पदाधिकारीज्यूबाट र नगर समितिको पदाधिकारीज्यूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सहयोगी दाताहरूलाई। अब यो रकम चाहिँ हजुरले हाम्रो भाइलाई खगेनजीलाई दिनुहोला।
रहोस्, उहाँलाई चाहिँ सबैले जस्तो सोचेको छ त्योभन्दा राम्रो होस्, सदा सुम्निमा पार उहाँले उहाँको कामप्रति सदा आशीर्वाद दिइरहनु भन्दै म उहाँलाई यो एउटा चाहिँ खदा लगाइदिन पनि चाहेँ।
ल अध्यक्षज्यू, thank you so much.
Sir,
पारि त अब क्यामेरा उयो भुइँमा पछाडि भने।
ठुलो जिम्मा दिएर पठाउनु भएको छ। फर्स्ट अफ अल हाम्रो अध्यक्षलाई धेरै धेरै धन्यवाद यो एकदम सर्ट एन्ड स्विट एउटा प्रोग्रामको लागि। Thank you. अब हामीले नीति नियम बनाउने ठाउँमा यहाँले पठाउनु भएको छ। अब त्यसलाई चाहिँ हामीले कसरी निर्वाह गर्ने भन्ने कुरा चाहिँ अब आजदेखि नै हामीले गृह कार्य सुरु गरेका छौँ र आउने दिनहरूमा पक्कै पनि हामी देश र जनताको लागि हितको लागि हुने काम नै को लागि नै हामी।
हामी धरान नगर समितिको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूले हामीलाई हिजोदेखि आजसम्म सहयोग गरिरहनु भएको छ, काहीँ न काहीँ कतै।
लगाइदिनु पर्यो, त्यहाँ देखिनु कुरा भयो त।
यता आउनु, यहाँनिर। दाजु यता आउनु तपाईँ।
ल छिटो यताबाट गर्नु पर्ने।
ल एकछिन ल, हाम्रो थोरै सानो कार्यक्रम छ र देश तथा विदेशबाट हेरिरहनु हुने, समाजबाट हेरिरहनु हुने इष्टमित्र दाजुभाइ दिदीबहिनी शुभचिन्तकहरूमा सर्वप्रथम श्रम संस्कृति पार्टीको धरान नगर उपाध्यक्षको तर्फबाट, व्यक्तिगत तर्फबाट, समाजको तर्फबाट, 17 नम्बर वडाको तर्फबाट र सङ्गठनको तर्फबाट सम्पूर्णमा धन्यवाद, नमस्कार, आभार व्यक्त गर्न चाहन्छु। स्वीकार दिनुहोला। हामीलाई आज दुःख लाग्छ भनौँ या खुसी लाग्छ भनौँ, हामीले उहाँहरूले दिएको सम्मान, उहाँहरूले गरेको माया आज हामीले थाम्न सकेको पनि अवस्था छैन। तर पनि हामी दुखी हुनुभन्दा सुखी हुनुपर्छ, यो हाम्रो भावना हो। र हाम्रा श्रद्धेय अध्यक्षज्यूले पटक पटक भन्ने गर्नुभएको छ, सङ्घर्ष नै शक्ति हो। र आज हामी श्रम संस्कृतिको अथवा चाहिँ श्रमको क्रान्तिको घडीमा छौँ। यो क्रान्ति अवश्य पनि हामीले सफल पार्नुपर्छ। यसै गरी हामीलाई माया गरेर चुनावको दिन फागुन 21 गते 2082 साल फागुन 21 गतेको चुनावको लागि हामीलाई 17 नम्बर वडामा हामीलाई केही दाताहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले विदेशमा बसेर पनि सोचिराख्नु भएको होला, हामीले दिएको पैसा त काहीँ तलमाथि भएन भनेर। तर पनि धैर्य गर्नुहोस्, हामी अवश्य पनि यथार्थ बताउनेछौँ। र समाजबाट पनि दिनुभएको छ भने विशेष गरी हामीलाई डाँडा घोपाबाट यति माया गर्नुभएको छ, यति सहयोग गर्नुभएको छ, त्यो आज हिमाल चोलीभन्दा कम छैन। उहाँहरू सम्पूर्णलाई हाम्रो सङ्गठनको पार्टीको तर्फबाट, केन्द्रीय अध्यक्ष, नगर अध्यक्ष र हामी सम्पूर्ण टिमको तर्फबाट फेरि पनि आभार व्यक्त गर्दै म सरसर्ती नाम वाचन गर्न गइरहेको छु। र श्रम संस्कृति पार्टी निर्वाचन धरान 17 2082 11 महिना 21 गते बिहिबार श्री पञ्चकन्या मावि धरान 17मा रहेको बुथमा मतदान गर्ने दिन उठेको रकम र पानी अन्य चुनावको दिन उठेको सामानहरूको पनि म यहाँ वाचन गर्न गइरहेको छु। हाम्रो दुबईमा हुनुहुन्छ, उहाँ दुबईदेखि माया गर्नुभएको छ। उहाँले कमल बेगा प्लस देवी कुमारी राई UAE दुबईबाट पठाउनु भएको छ। उहाँका छोरीहरू दीक्षा र स्मृति हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद स्वरूप एकपल्ट तालीले सम्मान गरौँ। र यसै गरी हुनुहुन्छ गोपी राई प्लस एकराज राई UAEबाट दुबईबाट, छोरा जेनिस र छोरी केनिज राई, उहाँहरूलाई पनि सम्मान गरिदिउँ।
म नाम वाचन गर्छु, तपाईँहरूले ताली बजाइदिनु होला। यसै गरी फुलमाया मगर प्लस मदन मगर, छोरा विक्रम, छोरी ललिता युएई दुबईबाट र उहाँको ससुरा ज्येष्ठ नागरिक लालबहादुर मगर पनि यहाँ आउनुभएको छ। र यसै गरी पुरन राई युएई दुबईबाट, सरी मैले पैसा चाहिँ बताइन छु है, कमल बेगा प्लस देवी कुमारी राईले 20,000 रुपियाँ दिनुभएको छ। गोपी राई प्लस एकाराज राईबाट 20,000 रुपियाँ आएको छ। फुलमाया मगर प्लस मदन मगर, छोरा विक्रम, छोरी ललिता युएई दुबईबाट 5,000 रुपियाँ आएको छ। पुरन राई युएई दुबईबाट हर्कधन राई र आमा मिना कुमारी राई ज्येष्ठ नागरिक यहीँ हुनुहुन्छ, उहाँबाट 5,000 रुपियाँ आएको छ पुरन राईबाट। यसै गरी मनमाया तामाङ धरान 17 इन्द्रेणी मार्गबाट 5010 रुपियाँ आएको छ। दिलशोभा राई प्लस बमबहादुर राई धरान 17 डाँडाघोपाबाट प्रेम कुमार राई र लक्ष्मी राई तुलसा राईबाट 5,055 रुपियाँ आएको छ। नौमाया राई प्लस चन्द्रकाजी राई छोरा छोरी र धरान 17 र यसै गरी छोराहरू रोशन राई, उमेश राई, छोरीहरू तिर्सना, सिर्जना, सम्झना राईबाट 1505 रुपियाँ आएको छ। यसै गरी सूर्यकुमारी राई प्लस दिलकुमार राई धरान 17 डाँडा घोपाबाट 505 रुपियाँ आएको छ। मनशोभा राई प्लस जयबहादुर राई धरान 17 डाँडा घोपाबाट र A1 plus B1 छोराहरू 505 रुपियाँ आएको छ। र निरकुमारी राई प्लस शिवकुमार राई धरान 17 डाँडा घोपा, योगेन्द्र, खगेन्द्र, गजेन्द्र छोराहरूबाट 555 रुपियाँ आएको छ। मनकुमारी राई प्लस नातिनीहरू हुनुहुन्छ उमा कला, भूमि कला, सूर्य कलाबाट 2525 रुपियाँ आएको छ, 2525 आएको छ। र जगतबहादुर राई ट्याम्के मार्गबाट 1000 रुपियाँ, जसभद्र राई धरान 17बाट 700 रुपियाँ, चन्द्रकला गोले तामाङबाट 505 रुपियाँ आएको छ। उहाँहरू सम्पूर्णलाई तालीले स्वागत गरौँ। र त्यस दिन हाम्रो उठेको पैसा भनेको 67,870 रुपियाँ दिनुभएको छ। र ज्येष्ठ नागरिकबाट जुन 50,000 रुपियाँ हामीले 20-20 हजार, 20-20 हजार दुईजनाले 40,000, 5-5 हजार दुईजनाले गर्दा 10,000, 50,000 रुपियाँ आएको भिडियो चाहिँ मैले त्यस दिन हस्तान्तरण गरेको भिडियो बनाएको छ, तपाईँहरूलाई पनि म उपलब्ध गराइदिन सक्छु। र यसै गरी हाम्रो नगर अध्यक्षज्यूले खदा लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। खदा हाम्रो बहिनीलाई मैले खदाको लागि भनेको थिएँ अघि, बहिनी खदा अलिकति ल्याइदिनु होला। र हर्कधन राई उहाँ हुनुहुन्छ, उहाँको चाहिँ विदेशमा हुनुहुन्छ, छोराहरू छोरीहरू विदेशमा हुनुहुन्छ, 20,000 रुपियाँ दिनुभएको छ। उहाँको बुहारी विदेशमा हुनुहुन्छ युएई दुबईमा, उहाँले पनि उहाँको बुहारीले पनि 20,000 रुपियाँ हामीलाई दिनुभएको छ। ल तालीले स्वागत, ल हामी सबैले तालीले स्वागत गरौँ। र यसै गरी यो पैसा नबताउँदा पनि हुन्थ्यो, नभन्दा पनि हुन्थ्यो, तर पनि समाजमा विषयहरू आएका छन्, विदेशबाट सहयोग आएको छ, त्यो सार्वजनिक कहिले गर्नुहुन्छ होला, कहिले सुन्न पाइन्छ होला भनेर बा पछिको दिनमा पनि कसैले त्यो सार्वजनिक भएन भन्नुहुन्छ भनेर हामीले यथार्थ जस्तो छ त्यस्तै सार्वजनिक गरेका छौँ। र हामीले यो खर्च चाहिँ हामीले त्यो दिन चुनावको दिन हामीले हरेक चिजमा हामीले खर्च गरेका छौँ। ल अध्यक्ष नगर अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी हामी सम्मानित बन्नुपर्छ। आज हामी श्रम संस्कृति पार्टीमा नभएको भए आज हामी कहाँ कहाँ झगडा गरिरहेका हुन्थ्यौँ, तर श्रम संस्कृति पार्टीमा छौँ, काहीँ न काहीँबाट हामी सम्मानित भइरहेका छौँ। यो चाहिँ हाम्रो ठुलो उपलब्धि हो। र यसै गरी दुई शब्द राखिदिनु हुनको लागि नगर अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु र धन्यवाद पनि दिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद। यहाँ सम्पूर्ण हामीलाई सहयोग गरेर हामीलाई साथ दिइरहनु भएको छ, त्यसको रिजल्ट हामीले पाइसकेका छौँ। यहाँ सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद हाम्रो चाहिँ माननीयज्यूको तर्फबाट र हामी धरान नगर समितिको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूले हामीलाई हिजोदेखि आजसम्म सहयोग गरिरहनु भएको छ, काहीँ न काहीँ कतै न कतैबाट आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने थुप्रै विकासका कुराहरू, सुशासनका कुराहरूमा हामी सबैजना नगरवासी सबैजना एक सूत्रमा बाँधेर हामी अगाडि बढ्नुपर्छ। यहाँ हामी अगाडि बढ्नको लागि तपाईँ सम्पूर्ण वडावासी, टोलवासी, नगरवासीको हामीलाई ठुलो सहयोग र आवश्यक हामीले सम्झेका छौँ। यसमा सदा तपाईँहरूको चाहिँ उच्च सम्मानका साथ यहाँ सम्पूर्ण सहयोग गर्ने दाताज्यूहरूलाई हाम्रो नगरको तर्फबाट र हाम्रो पार्टी अध्यक्षको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। सधैँ तपाईँहरूलाई सुम्दिमा पारुहाङले सधैँ आशीर्वाद दिइरहन् भन्ने भनाइको साथमा म मेरो यो छोटो दुई शब्द यही अन्त गर्न चाहन्छु र साथै यो कार्यक्रम पनि यहीँ समापन भएको पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। हस्त।
के हो भाइ यो? यो चाहिँ के हो भाइ?
माननीयज्यूलाई
थोरै ल। हाम्रो माननीयज्यूलाई ल थोरै है।
नमस्कार, फेरि हामी जोडिसकेका छौँ। हाम्रो माननीयज्यूलाई हामीले बधाई त हामीले दिइसकेका छौँ, तर पनि हामीले टोकन अफ लभ त्यो दिनुपर्ने बाँकी समय थियो। त्यो दिन उहाँको अनुपस्थिति, समयको व्यस्तताको कारणले गर्दा हामीले त्यो दिन दिन सकेका थिएनौँ। त्यस कारणले गर्दाखेरि आज उहाँलाई धन्यवाद, साथै उहाँको कार्यकाल सफलताको शुभकामना। हामी यहाँ चाहिँ नगरबाट उहाँलाई जहिले पनि नगर समितिको तर्फबाट उहाँको काम हामीले देखिसकेका छौँ। उहाँको बारेमा हामीले वर्णन गर्नु छैन, सबै वर्णन भइसकेको छ र समाजले संसारले देखिसकेको छ। मैले धेरै बोल्न चाहिनँ। उहाँलाई मैले जति कुरा पनि भने भने त्यो कमै रहन्छ। त्यस कारणले गर्दा उहाँको बारेमा मैले धेरै व्याख्या गर्न चाहिनँ। त्यस कारणले गर्दाखेरि आज हाम्रो यो नगर समितिको तर्फबाट हामीले जो एउटा बनाएका थियौँ त्यो चाहिँ उहाँलाई दिन चाहन्छु र उहाँलाई चाहिँ उहाँको कार्यकाल फेरि पनि शुभकामना, सफलताको साथमा भव्य सभ्य रहोस्। उहाँलाई चाहिँ सबैले जस्तो सोचेको छ त्योभन्दा राम्रो होस्। सदा सुम्निमा पारुहाङले उहाँको कामप्रति सदा आशीर्वाद दिइरहनु भन्दै म उहाँलाई यो एउटा चाहिँ खदा लगाइदिन पनि चाहेँ।
ल अध्यक्षज्यू, thank you so much.
तारी त अब क्यामेरा उयो भुइँमा बजाऱ्यो भने के
यस, यो उहाँलाई
Wow, thank you, thank you,
हस्, धन्यवाद।
thank you, thank you so much. अब मैले धेरै भने ए
ताली बजाउँदा क्यामेरा भुइँमा झर्छ।
ल माननीय भाइ, अब राष्ट्र र जनताको हकहितमा काम गर्नुहुन्छ भन्ने आशा र भरोसा लिएका छौँ।
thank you, एकदम एकदम धेरै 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 धन्यवाद।
हाम्रो पूर्ण साथ रहेको छ।
Thank you, हस्, धन्यवाद। ल हजुर, ल thank you so much, thank you. अब खै हजुर, अब मैले बोल्नु
सचिवज्यू।
Thank you, thank you. यता अध्यक्षज्यू कता? ल, अब मैले धेरै बोल्नुपर्ने कुरा त केही छैन, अस्ति पनि भइसकेकै छ। मात्र हजुरहरूले हामीलाई ठुलो जिम्मा दिएर पठाउनु भएको छ। फर्स्ट अफ अल हाम्रो अध्यक्षलाई धेरै धेरै धन्यवाद यो एकदम सर्ट एन्ड स्विट एउटा प्रोग्रामको लागि। Thank you. अब हामीले नीति नियम बनाउने ठाउँमा यहाँले पठाउनु भएको छ। अब त्यसलाई चाहिँ हामीले कसरी निर्वाह गर्ने भन्ने कुरा चाहिँ अब आजदेखि नै हामीले गृह कार्य सुरु गरेका छौँ र आउने दिनहरूमा पक्कै पनि हामी देश र जनताको लागि, हितको लागि हुने काम नै को लागि नै हामी के अरे पक्का लागि पर्नेछौँ। र विशेष गरेर जति पनि सहयोग साथ यहाँले दिनुभएको छ धरानमा, thank you हजुर, thank you, हस्, thank you. यहाँ रिभोल्युसन टिममा रहँदाखेरि हाम्रो टिममा पहिलादेखि नै 2-3 वर्ष अगाडिदेखि नै हामीले सुरुवात गरेका थियौँ र अहिले आएर चाहिँ एउटा सुखद चरणमा प्रवेश गरेको छ। तर धेरै ठुलो जिम्मेवारी चाहिँ हामीमा आएको छ। अब हामीले काम गरेर देखाउनु पर्नेछ विशेष गरेर। र हामी सानो टिम भए तापनि हामी गएर नीति निर्माणको कुराहरूमा चाहिँ पक्का खरो भएर हामी उत्रिनेछौँ र आशा गरौँ आउने दिनहरूमा हाम्रो टिमले एउटा राम्रो नेतृत्व गर्नेछ देशमा र हामीले जुन गर्दै गरेको रेपुटेसन चाहिँ अझै अगाडि बढाउनेछौँ। र वान्स अगेन यहाँको टिमलाई, हजुरको टिम लगायत सम्पूर्ण हाम्रो ए रेभोल्युसन टिम र सबै पार्टीको साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी भोलितिर लाग्छौँ।
हजुर।
तर पनि लाग्छौँ भने 2-3 दिन हो, फेरि हामी फर्केर आइहाल्छौँ। किन जनताको घर दैलोमा हामी पुग्नुपर्छ, उहाँहरूको कुराहरू हामीले सुन्नुपर्नेछ। तर हाम्रो यो अहिलेको यो सफरको लागि मात्रै हामी गएको, त्यस पछाडि हामी आएर फेरि पनि यहाँहरूको कुरा हामी सुन्नेछौँ अनि त्यही रूपले चाहिँ अगाडि बढ्नेछौँ। वान्स अगेन धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
यो दार्चुला झोलुङ्गे पुल निर्माणको लागि चाहिँ यहाँनिर हाम्रो सहरबाट
अलिक नजिक लैजाऊ।
मानबहादुर विश्वकर्मा धरान 15बाट चाहिँ दार्चुला झोलुङ्गे पुल निर्माणको लागि सुरुको अवस्थामा चाहिँ काम गर्नुपर्ने औजारहरू साथै सेफ्टी सामानहरू चाहिँ हामीलाई उपलब्ध भएको छ। जसमा चाहिँ एक नम्बरमा चाहिँ मिस्त्री सेफ्टी चस्मा 48 पिस, मिस्त्री पन्जा 60 जोडी, मिस्त्री पिलास 5 पिस, त्यस्तै गरेर मिस्त्री मिटर टेप 12 पिस गरेर चाहिँ हाम्रो मनको धनी मानबहादुर विश्वकर्माज्यूलाई हाम्रो दार्चुला यो सहयोग टिमको तर्फबाट साथै श्रम संस्कृति पार्टीको तर्फबाट धेरै धेरै भुरी भुरी धन्यवाद दिन चाहन्छु। साथै उहाँलाई पनि सहयोग पुर्याउने दाताहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु र उहाँलाई एक दुई शब्द बोल्न दिन्छु।
नमस्कार, म मानबहादुर विश्वकर्मा। अब हाम्रो दार्चुलाको पुल बन्दैछ। अब चाहिँ चढाइमा हावाहुरी आए पहाडले छेक्नुपर्छ, पहाडमा चाहिँ नि पहिरो गए तराईले चेप्नुपर्छ भन्ने जुन हाम्रो चाहिँ हामी त्यो सुन्दै हुर्केका मान्छे हौँ। त्यसै कारणले गर्दाखेरि हामीले एकले अर्कालाई सहयोग गर्नुपर्छ। दार्चुला पनि हाम्रै हो, पूर्व पनि हाम्रो हो, पश्चिम पनि हाम्रै हो। त्यो सबैले मनन गरेर आफूले सक्दो सहयोग गरौँ भन्न चाहन्छु। र सर्वप्रथम यो मिस्त्री ब्रान्डका दातालाई धन्यवाद दिन चाहन्छु म। यसरी नै सहयोगको अरू साथीहरूमा पनि सहयोग गर्ने इच्छा रहोस्, सहयोग गर्ने इच्छा पारुवा विश्वकर्माले इच्छा जाहेर गराउन् भन्ने अपेक्षा राख्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
यो माइक चाहिँ यता दिउँ।
पार्टीको केन्द्रीय अध्यक्ष माननीयज्यू र श्रम संस्कृति पार्टी नगर समितिको अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारीज्यूहरू र केन्द्रीय समितिको पनि अब माननीय ज्यूहरू हुनुहुन्छ, केन्द्रीय समितिको सदस्यहरू हुनुहुन्छ र सम्पूर्ण हाम्रो मिडियाकर्मीज्यूहरू र उपस्थित श्रमदाताहरू र सहयोगी दाताहरूमा म देवरुम दली राई नगर समितिको सल्लाहकार तथा अहिले दार्चुला झोलुङ्गे पुल निर्माणको मध्यमताकर्ता म र हाम्रो खगेन लिम्बूज्यू दुईजना यहाँ हुनुहुन्छ। हामी छौँ र हामी चाहिँ मात्र सहयोग रकम उठेको हामी सङ्कलन गर्छौँ र सम्बन्धित हाम्रो कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष समिता राई उहाँको ब्याङ्क एकाउन्टमा हामीले प्रत्येक दिन चाहिँ हामीले चाहिँ भाउचर भरेर हामी राख्ने काम गर्छौँ र अप टु डेट रिपोर्ट हामी दिनेछौँ। त्यो हाम्रो काम छ। भर्सक तपाईँहरू जति पनि विदेशमा बस्ने हुने सहयोगी दाताहरू, तपाईँहरू चाहिँ बेस्ट आइडिया म के दिनु चाहन्छु भने तपाईँहरूले क्युआर कोडबाट सहयोग रकम पठाउनु भयो भने एकदमै राम्रो हुन्छ। तपाईँहरूको डिटेल नाम सबै त्यो जुन क्युआर कोडबाट तपाईँहरूले पैसा पठाउनु भयो भने एकदमै राम्रो हुन्छ। हामीलाई पनि झन्झट हुँदैन। तपाईँहरूको डिटेल सबै ब्याङ्कमा पनि हुन्छ अनि सबै डिजिटल सिस्टम कम्प्युटरमा पनि हुन्छ। त्यो म हार्दिक अनुरोध गर्न चाहन्छु। तर पनि तपाईँहरूको अब जुन अब डिजिटल सिस्टम छैन, क्युआर छैन भने अहिले हामीले हालै चाहिँ हामी उठाउने गरेछौँ र त्यसको लागि अहिले सहयोगी दाता आउनुभएको छ। दार्चुलाको झोलुङ्गे पुल निर्माण हुन लागेकोमा सहयोगी दाता एलिसा भुक्पा चोङबाङ, पुर्खौली घर, सिरिजोङ 7, तेह्रथुम, मेन्छाम गाउँपालिका 3, हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ पुलको लागि 2,00,001 रुपियाँ सहयोग लिएर आउनु भएको छ। उहाँको लागि हाम्रो निर्माण समितिको जो टिम र केन्द्रीय कमिटीको सम्पूर्ण पदाधिकारीज्यूबाट र नगर समितिको पदाधिकारीज्यूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सहयोगीदाताहरूलाई। अब यो रकम चाहिँ हजुरले हाम्रो भाइलाई खगेनजीलाई दिनुहोला। धन्यवाद। अनि तपाईँहरूबाट केही एक दुई शब्द भन्नुहुन्छ कि? ए एकछिन है। टिकाराम कुरुङबाङ धनमाया धरान 19, उहाँहरूले चाहिँ 10,010 मात्र उहाँले सहयोग लिएर आउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले उता दिनुहोला। धन्यवाद। तपाईँ के दिदी के भन्नुहुन्छ? केही भन्नुहुन्छ? बोल्नु।
अब यो सहयोग चाहिँ हामी दार्चुलाको फोटोहरू देख्दा, भिडियोहरू देख्दाखेरि साह्रै दुःख लाग्यो। त्यसले गर्दा हामी पनि अलिअलि यसो थपथापको लागि अलिअलि सहयोग गर्नुभएको मेरो श्रीमान टिकाराम कुरुङपाङबाट अनि म उसको मेसेज धनमाया माग्दैन। अनि अब गर्दै भन्दै फेरि फेरि पनि गरौँला भन्ने इच्छा गर्दै यतिमै मेरो कुरा टुङ्ग्याएँ। नमस्कार।
धन्यवाद दिदी। धन्यवाद। हाम्रो सम्पूर्ण समितिको तर्फबाट धेरै धेरै धन्यवाद सहित सल्युट दिन चाहन्छु। Thank you very much.